आज हामी तपाईहरूलाई एउटा सत्य घटना सुनाउनेछौँ। एउटा यस्तो अविश्वसनीय घटना जसले जापानका हरेक मानिसहरू डराउँथे, जसको कारणले कुनै समय मानिसहरू घरबाट बाहिर निस्किन पनि डराउँथे भने जसको कारणले कई मानिसहरूको रहस्यमय ढङ्गले मृत्यु भएको थियो। हामी कुरा गरिरहेछौँ कुचिसाके ओनाको। सन् 1970को दशकमा जापानको गल्लीमा कुचिसाके ओना आफ्नो मुख सर्जिकल मास्कले छोपेर हिँड्ने गर्थे र त्यस गल्लीमा हिँड्ने मानिसहरूलाई सोध्ने गर्थे कि के ऊ राम्री छे। यदि त्यस व्यक्तिले कुचिसाके ओनालाई राम्री छैन भनेर भनेमा उसको मुख कुचिसाके ओनाले कैँचीले काटिदिन्थे, जसले गर्दा त्यस व्यक्तिको मृत्यु हुँदथ्यो। र यदि त्यस व्यक्तिले राम्रो छु भनेर भनेमा कुचिसाके ओनाले आफ्नो मुखको मास्क खोल्थे र फेरि सोध्ने गर्थे कि अब पनि म राम्री छु? यदि त्यस व्यक्तिले फेरि पनि राम्रो देखेकी छि भनेमा त्यस व्यक्तिको मुखमा पनि आफ्नो जस्तै अनुहार बनाउनलाई कैँचीले मुख काटिदिन्थे। यसको मतलब यस प्रश्नको कुनै पनि सही उत्तर भने थिएन। कुचिसाकेले जसरी पनि मारिदिन्थे। सुन्दा तपाईलाई अचम्म लाग्न सक्दछ, तर 1970को दशकमा जापानमा यस्ता कई मानिसहरूले दाबी गर्न थाले कि उनीहरूले कुचिसाके ओनालाई देखेका थिए। कुचिसाकेले धेरैजसो बच्चा बच्चीहरूलाई यसरी मार्ने गर्दथे, जसको कारणले गर्दा कुनै समय त जापानको कैयौँ स्कुलहरू बन्द गरिएको थियो। त्यसो भए कुचिसाके ओनाले आखिर किन यसरी हत्या गर्दै हिँड्थे? यसको जवाब दिनको लागि कुचिसाके ओनाको कथा थाहा पाउन जरुरी छ। करिब 1200 वर्ष पहिले एउटा असाध्यै सुन्दर महिलाको बिहे एउटा समुराईसँग भएको थियो, जो धेरैजसो समय युद्ध गर्नका लागि घर छोडेर धेरै टाढा जाने गर्दथ्यो। त्यस्तै एक समयमा जब त्यस समुराई युद्ध गर्नलाई बाहिर गएर केही दिनपछि घर फर्केर आयो, तब उसले आफ्नो श्रीमती कोही अरू केटासँग देख्यो। यो दृश्य देख्ने बित्तिकै त्यस समुराईले त्यस केटालाई तरबारले काटेर मारिदियो, साथै आफ्नो श्रीमतीको मुखमा तरबारले काटिदियो, जसको कारणले उसको मुख नै च्यातिएर डरलाग्दो देखियो। उसको मुख काटिएको केही क्षणपछि उसको मृत्यु भयो, तर कुचिसाकेको आत्मालाई भने मुक्ति मिलेन र उसको आत्मा जापानको हरेक गल्लीमा फड्किन थाल्यो र मानिसहरूको हत्या गर्न थाल्यो। पछि जापानीहरूले एउटा तरिका निकाले कुचिसाके ओनाबाट बच्ने। कुचिसाकेले प्रश्न गर्दा जापानीहरूले सोसो भनेर जवाब दिन थाले। यस उत्तरले कुचिसाके ओनालाई कन्फ्युज गर्दथ्यो र त्यस समयमा व्यक्तिलाई भाग्ने समय मिल्दथ्यो। जे होस्, यो बताइन्छ कि आज पनि कुचिसाके ओनाको आत्मा जापानको गल्लीमा हातमा कैँची बोकेर हिँडिरहन्छ। साथीहरू, तपाईहरूलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेमा भिडियोलाई लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। हामी यस्तै नै रोचक भिडियोहरू तपाईहरूका लागि लिएर आउने नै छौँ। तबसम्मका लागि भने हामी बिदा हुन चाहन्छौँ। धन्यवाद।